5 को सरकार, शिक्षा तथा खेलकुद मन्त्रालय, पाठ्यक्रम विकास केन्द्र, सानोठिमी भक्तपुरद्वारा प्रकाशित पुस्तक चतुरेको चर्तीकला कथा संग्रहबाट मुखियाको ज्वाँई शीर्षकको कथा सुन्नुहोस् गीतु गैरेको आवाजबाट, जसलाई पुनर्लेखन गर्नुभएको हो गोरख बहादुर सिंहले। एक दिन चतुरे दिनभरि खेतमा काम गरेर निकै थाकेको थियो। त्यसैले साँझ खाना खाने बित्तिकै ऊ सुत्ने कोठामा गयो। चतुरेले बत्ती निभाउनै आँटेको थियो, ढोका ढकढकाएको आवाज आयो। चतुरेले जाँगर नलागी नलागी ढोका खोल्यो। ढोका बाहिर एकजना मानिस उभिएको थियो। त्यो ढोका बाहिर उभिएको मानिसले भन्यो, मलाई आज एक रात बास दिनुहोस्, मेरो घर टाढा छ, अब म धेरै हिँड्न सक्दिन। तर बुबा, म पनि दिनभरिको कामले साह्रै थाकेको छु, म त सुत्नै आँटेको थिएँ। मेरी श्रीमती पनि घरमा छैनन्, त्यसैले हुन्छ भने छिमेकका घरतिर बास खोज्दा राम्रो होला, चतुरेले नम्र भएर भन्यो। त्यसो नगर बाबु, म बुढो मान्छेलाई अब कति दुःख दिन्छौ, मलाई एक छाक खाना र बास यहीँ मिलाऊ बाबु, ती वृद्धले नम्र भएर भने। ठिक छ, तपाई साँझको पाहुना दुःख सुख गरौँला, भित्र आएर बस्नुहोस्। चतुरेले बास माग्ने मानिसलाई लगेर आफ्नो कोठामा राख्दै भन्यो, बुबा तपाई आराम गर्दै गर्नुहोस्, म तपाईलाई खाना बनाउन जान्छु। उसले न्यानो कम्बल ओढ्न दियो। ठिक छ, खाना राम्रो बनाऊ न, मलाई मिठो खाना खुवायौ भने तिम्रै लागि राम्रो हुनेछ, किनभने तिमी बसेको यो गाउँका मुखिया मेरा ससुरा हुन्, तिमीले मलाई यसै पनि बास दिनै पर्थ्यो। चतुरेलाई बास माग्नेका कुरा चित्तबुद्धो लागेन। एक त चतुरेलाई बास दिनै पर्थ्यो भन्ने कुरा मन परेन, अर्को मिठो खाना बनाऊ भन्ने आदेश पनि ठिक लागेन र ऊ मुखियाको ज्वाइँ भएको कुरामा पनि उसलाई विश्वासै लागेन। तर यी मन नपरेका र विश्वास नलागेका कुरालाई मनभित्र राखेर चतुरेले भन्यो, ठिक छ, तपाई मुखियाको ज्वाइँ हुनुहुँदो रहेछ, म तपाईलाई राम्रो बासको व्यवस्था मिलाउँछु, बरु एकछिन पर्खनुहोस्। चतुरे आफ्नो कोठामा गयो र कपडा लगाएर बाहिर निस्क्यो। ल मेरो पछि पछि आउनुहोस्। चतुरे अघि अघि, ज्वाइँ पाहुना पछि पछि लागे। तिनीहरूले गाउँको गोरेटो बाटो नाप्न थाले। होइन, हामी कता जाँदैछौ? अलिक पर पुगेपछि पाहुनाले सोध्यो। आत्तिनु पर्दैन, तपाईलाई राम्रो गाँसबासको व्यवस्था भएको ठाउँमा लैजाँदैछु, चतुरेले जवाफ दियो। मिठो खाना र आरामदायी बासको कल्पनामा हराउँदै ज्वाइँ पाहुना चतुरेलाई पछ्याउँदै गयो। केही बेरपछि तिनीहरू एउटा ठूलो घरको आँगनमा पुगे। यो घर हाम्रा मुखियाको घर हो, अर्थात् तपाईको भनाइ अनुसार तपाईको ससुराली घर। तपाईलाई मेरो घरमा बस्नुभन्दा आफ्नै ससुरालीमा बस्न राम्रो र सुविधायुक्त होला भनेर यहाँ पुर्याइदिएको। यति भनेर चतुरे फटाफट आफ्नो घरतिर लाग्यो। बिचरो त्यो ज्वाइँ बनाउँदो। चतुरे ओझेल भएपछि बास खोज्दै फेरि गाउँ चहार्न थाल्यो।